दर्शकहरू नमस्कार, सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। देशमा संविधान जारी भइसके पछाडि संविधान कार्यान्वयन गर्नको लागि राजनीतिक दलहरूबीच बेमेलको अवस्था छ र पनि राजनीतिक दलहरूको बेमेलको अवस्था भइरहँदाखेरि पनि सरकारले अब स्थानीय निकायको स्थानीय तहको निर्वाचनको मिति घोषणा गरिसकेको छ। आगामी वैशाख 31 गतेका लागि सरकारले घोषणा गरेको जुन निर्वाचनको मिति छ त्यो मिति जसरी घोषणा भएको छ अहिले राजनीतिक अवस्था भने त्यति राम्रो देखिएको छैन। मधेसी मोर्चाको एउटा धारणा र त्यसैगरी सत्तारूढ दलहरूको अर्कै धारणाले गर्दाखेरि र सँगसँगै प्रमुख प्रतिपक्षी दलको बेमेलको अवस्थाले गर्दाखेरि जुन समयमा स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको छ त्यो अनुरूपको कार्य हुने हो अथवा नहुने हो दोधारमा रहेको छ। नेपाली कङ्ग्रेस जुन संसदमा ऊ आफूलाई एक नम्बरको पार्टी बनाएर अगाडि बढिरहेको छ र सरकारलाई उसले साथ दिएको छ। अब स्थानीय निकायको निर्वाचनको लागि अहिले भए गरेका राजनीतिक तवरबाट हुनुपर्ने कार्यहरू के कस्तो भइरहेको छ? आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता भरतलाल न्याछ्रयो। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँ निकै लामो समयदेखि नेपाली कङ्ग्रेसमा आबद्ध पनि हुनुहुन्छ र आबद्ध भइरहँदाखेरि जुन तह र पदमा तपाईँ देखिनु भएन र नेपाली कङ्ग्रेसको जुन भूमिकामा चाहिँ तपाईँले महत्त्वपूर्ण स्थान बनाइरहनु भएको छ र तपाईँले केही समय अगाडि भन्नुभएको थियो कि अब स्थानीय निकायको जुन चुनाव छ त्यो चुनावले लोकतन्त्रलाई शुद्धिकरण गर्छ भनेर यहाँले भन्नुभएको थियो।
हजुर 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 संस्थागत।
अहिलेको अवस्थालाई हेर्दाखेरि स्थानीय तहको जुन निर्वाचनको मिति जसरी घोषणा भएको छ त्यो अनुरूपको राजनीतिक दलहरूले कार्य गरेका छन्।
हजुर हजुर। अब केन्द्रबाट चाहिँ यसको सन्दर्भमा संस्थागत निर्णय भइसकेको अवस्था चाहिँ छैन, तर जिल्ला जिल्ला तहमा, स्थानीय तहमा आगामी स्थानीय निर्वाचनलाई केन्द्रित गरिकन कार्यकर्ताहरूले र त्यहाँको स्थानीय क्षेत्रीय कमिटी यिनीहरूले चाहिँ आफ्नो कार्यक्रमहरू सुरु गरिसकेको अवस्था चाहिँ छ। तर केन्द्रबाट निर्णयको रूपमा चाहिँ विधि प्रक्रिया सुरुवातको रूपमा चाहिँ काम गरिसकेको अवस्था चाहिँ देखिँदैन।
जस्तो यहाँ चाहिँ अब निकै लामो समयदेखि नेपाली कङ्ग्रेसमा आबद्ध हुनुभयो र गएको महाधिवेशनमा तपाईँ महासमिति सदस्यमा पनि महाधिवेशन प्रतिनिधि पनि चुन्नु भएको थियो।
महाधिवेशनप्रति
यो चुनिरहँदाखेरि तपाईँले जुन अन्य नेताहरूमा चाहिँ जुन केन्द्रीय स्तरमै त्यहाँ उपस्थिति देखाउने जुन जमर्को गर्दछन्, तपाईँले चाहिँ आफ्नो उपस्थिति त्यहाँ किन देखाउन सक्नु भएन अथवा नचाहेर हो अथवा के हासिल गर्नको लागि पर्खाइमा हुनुहुन्छ यहाँ?
मेरो धारणा के हो भन्दाखेरि लोकतन्त्र भनेको स्थानीय तह सुदृढ भयो भने, बलियो भयो भने मात्र लोकतन्त्र बलियो हुन्छ। र हामी 46 सालभन्दा अगाडि 36 सालको जनमत सङ्ग्रहदेखि लोकतन्त्रको लागि नै सङ्घर्ष गर्दै, लोकतन्त्रको लागि नै कार्यक्रम गर्दै अगाडि बढेको कारणले गर्दाखेरि अरू तहमा अरू उसमा दाबी गर्नुभन्दा लोक स्थानीय निकायमा चुनाव भयो भनेदेखि स्थानीय निकायको नेतृत्व गरौँ भन्ने त्यो मनसायले मैले कुनै पनि पदमा अहिलेसम्म चाहिँ दाबी नगरिकन स्थानीय तहको आगामी निर्वाचनमा मेयरको लागि मैले आफ्नो उम्मेदवारी प्रस्तुत गरिराखेको छु र त्यो केन्द्रबाट विधिवत रूपमा स्वीकृति भइसकेपछि म नेपाली काङ्ग्रेसको संस्थागत उम्मेदवार रहनेछु।
अब जस्तो यहाँ चाहिँ अब 3 नम्बर क्षेत्रमा यहाँको भूमिका छ होइन, ललितपुरको 3 नम्बर क्षेत्रमा जस्तो यहाँले उद्घोष पनि गर्नुभयो कि मेयरको लागि यहाँको जुन महत्त्वाकांक्षी जुन आफ्नो कार्ययोजना छ भनेर, त्यसको लागि त फेरि तपाईँहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ स्थानीय स्तरमा त त्यो लोकप्रियता पनि हासिल गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यो स्थानीय स्तरको लोकप्रियताले मात्रै काम गर्दैन। जसरी केन्द्रीय स्तरमा चाहिँ नेपाली कङ्ग्रेसको जुन छवि अहिले पछिल्लो समयमा अलिकति धमिलो भएको भन्ने आभास आइरहेको छ नि, यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
होइन, त्यस्तो त केही होइन। स्थानीय तहमा ललितपुर भनेको वामपन्थीहरूको ब्रिडिङ ग्राउन्ड हो। ललितपुरमा पहिले वामपन्थीहरूको ठुलो सङ्गठन थियो र उनीहरूले वामपन्थीहरूले चाहिँ जस्तै काम गर्न सकेन र जनताहरू उनीहरूबाट चाहिँ मोह भङ्ग भई अब सबै प्रायः सबै डेमोक्रेटिक फलमा नेपाली काङ्ग्रेस पछि लागिसकेको छ, जसको फल हो अस्तिको 2070 सालको संविधान सभाको चुनावमा हामीले तिनटै क्षेत्रमा अत्याधिक मतले हामीले जिते। त्यसो भएको हुनाले चाहिँ हाम्रो प्रेजेन्स त्यहाँ छ र हामी बलियो छौँ र त्यही हिसाबले चाहिँ हामी अगाडि बढेछौँ।
अब तपाईँले त्यो दाबी गर्नुभयो, तर नेपाली कङ्ग्रेसको भूमिकालाई लिएर अहिले पछिल्लो समयमा जुन खालको टीका टिप्पणीहरू भइरहेका छन् नि, नेपाली कङ्ग्रेस जुन संविधान संशोधनको विषयलाई लिएर अलिकति ऊ चुकिएको छ, अरू सँगसँगै लागेर ऊ अगाडि बढिरहेको छ भन्ने जुन खालको टिप्पणीहरू आइरहेका छन्, त्यसले गर्दाखेरि जुन यहाँले भन्नुभयो कि तीनवटै क्षेत्रमा बहुमतका साथ हामी विजय हासिल गऱ्यौँ भनेर, त्योभन्दा अगाडि पनि चुनाव भएको थियो होइन? माओवादीले पहिलो सिटमा आफूलाई उम्मेदवारी चाहिँ घोषणा गरेको थियो, जुन एक नम्बरको पार्टी बनेको थियो भने अहिले तेस्रो नम्बरमा आएको छ, त्यो पनि त हेक्का राख्नुपर्ने होला नि त फेरि।
होइन, स्थानीय तहमा यो केन्द्रीय राजनीतिले खासै प्रभाव चाहिँ पार्दैन। जनतासँग घुलमिल हुने, जनताको लागि आवश्यक काम गर्ने, जनतालाई सेवा गर्ने व्यक्तित्वहरूको उम्मेदवारी भयो भनेदेखि जनताले त्यो केन्द्रमा के कस्तो भएछ भन्ने कुरा चाहिँ खासै महत्त्व दिँदैन। त्यसैले केन्द्रमा जुन राजनीति भइरहेछ, जसरी चाहिँ नेपाली कङ्ग्रेसको फरमा एगेन्स्टमा जसरी हल्लाहरू भइरहेछ, पत्र पत्रिकामा आइरहेछ, त्यसले खासै ललितपुरमा चाहिँ प्रभाव छ र प्रभाव पार्छ जस्तो मलाई लाग्दैन।
होइन, प्रभाव पार्ने नपार्ने भन्दाखेरि जुन पार्टीको एउटा नियम छ, सिद्धान्त छ, त्यो सिद्धान्तभन्दा बाहिर ढङ्गबाट पार्टी अगाडि बढिरहेको छ भने त त्यहाँ स्थानीय स्तरमा पनि त्यसको प्रभाव पर्ने भयो नि फेरि।
त्यस्तो प्रभाव पर्दैन। हामी ललितपुरमा हामी एकताबद्ध छौँ। हाम्रो चाहिँ ललितपुरमा सरसल्लाह छ, जनताले चाहिँ हामीले पत्याएका छन्, जनताले विश्वास गरेका छन्। त्यसो भएको हुनाले ललितपुरको सन्दर्भमा चाहिँ केन्द्रीय राजनीतिले खासै प्रभाव पार्छ जस्तो मलाई लाग्दैन।
अब यो सरकारले जसरी संविधान संशोधनको लागि संसदमा जुन संशोधन प्रस्ताव पेश गरेको छ त्यो कतातिरतर्फ गइरहेको छ, त्यो अहिले यसै भन्न सकिएको छैन। जुन संशोधनलाई लिएर यति लामो समयसम्म बहस त भयो, तर त्यसले चाहिँ छिनोफानो रूप लिन सकेन। यहाँले चाहिँ कसरी बुझ्नु भएको छ? नेपाली कङ्ग्रेसको तपाईँ नेता हुनुहुन्छ होइन, ललितपुरमा तपाईँले आफ्नो जुन स्थानीय स्तरबाट आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ, अहिले जुन जसरी संविधान संशोधनको प्रस्ताव आयो र त्यो अहिले त्यतिकै परेको छ, यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
मैले आफ्नो राजनीतिलाई चाहिँ केन्द्रको भन्दा पनि ललितपुर जिल्लाकोलाई केन्द्रबिन्दु राखेर राजनीति गरेको कारणले गर्दाखेरि जुन संविधान संशोधनको राष्ट्रिय परिप्रेक्ष्यमा जुन उसको महत्त्व होला, जुन उसको प्रभाव होला, जसरी राष्ट्रिय स्तरमा चाहिँ उसले त्यसमा फर एगेन्स्टमा लबी होला, पास होला नहोला, त्यस्तो ललितपुरको सन्दर्भमा खासै प्रभाव पर्छ जस्तो मलाई लाग्दैन। त्यहाँ जनताहरूले अहिलेको सन्दर्भमा विकास निर्माण चाहिएको छ, शान्ति सुरक्षा चाहिएको छ, आर्थिक उन्नति चाहिएको छ जनतालाई।
अब तपाईँले चाहिँ जुन अब मेयरको दाबी पनि तपाईँले गरिरहनु भएको छ, स्थानीय तहको निर्वाचन वैशाख 31 गतेको लागि तोकिएको छ, संविधान संशोधन नभइकन निर्वाचन नहुने स्थिति पनि देखा परिरहेको छ।
हजुर,
त्यसो भनिरहँदाखेरि अब केन्द्रमा त्यसको असर चाहिँ यहाँ स्थानीय स्तरमा ललितपुरमा पर्दैन भनेर भन्न त अलि मिलेन होला नि फेरि।
होइन, मलाई जहाँसम्म लाग्छ यो वैशाख 31 गतेको स्थानीय निकायको जुन निर्वाचन छ यो संशोधन होला नहोला त्यो अपार्टको हो र वैशाख 31 गते चाहिँ स्थानीय तहको निर्वाचन चाहिँ पक्कै हुन्छ। त्यो पक्कै हुने कारणले गर्दाखेरि त्यसले चाहिँ संशोधन पछि होला के होला त्यसको सन्दर्भमा चाहिँ यो स्थानीय निकायको उसमा चाहिँ खासै प्रभाव पर्छ जस्तो मलाई लाग्दैन।
अब यो संविधानको जुन संशोधनको विषयलाई लिएर मोर्चाले एउटा धारणा राखिरहेको छ, प्रमुख प्रतिपक्षले अर्को धारणा राखिरहेको छ। सबैलाई समेटेर चाहिँ सर्वस्वीकार्य चुनाव गरियो भने मात्रै त्यो चुनावको परिणामले पनि एउटा खालको खाका कोर्ला अनि संविधान कार्यान्वयन गर्नको लागि पनि त्यसले बाटो खुल्ला। अब तपाईँले भने जस्तो जसरी पनि निर्वाचन हुन्छ र त्यसले अर्को एउटा कोर्स पुरा गर्छ भनेर भनिरहँदाखेरि सबैलाई समेट्ने उपाय पनि निकाल्नु पर्यो नि फेरि।
होइन, त्यसको लागि नेपाली कङ्ग्रेसले प्रयास त गरिराखेको छ, तर
होइन, प्रयास त अब कति कति गर्यो भन्ने कुरा त अहिलेसम्म त नेपाली कङ्ग्रेसको भूमिका त देखियो फेरि।
होइन, कस्तो छ भने नेपाली कङ्ग्रेसले प्रयास गरेर संविधान संशोधनको पक्षमा नेपाली कङ्ग्रेस त पुराका पुरा लागेको छ। तर के छ भनेदेखि प्रतिपक्षीमा रहेको एमालेको जुन किसिमको उसको पोजिसन छ, त्यस्तै अरू जुन किसिमले मधेसी मोर्चाको जुन किसिमको पोजिसन छ, उनीहरू एक ठाउँमा नआएको कारणले गर्दाखेरि समस्या भइरहेको हो। त्यसो भएको हुनाले अब कुनै कालखण्डमा कुनै समयमा केही दिनभित्र त्यसमा चाहिँ कुनै नेगोसिएट भएर कुनै समस्या समाधान होला र त्यसले गर्दाखेरि वैशाख 31 गतेको स्थानीय निर्वाचनमा खासै असर पर्ला जस्तो मलाई चाहिँ लाग्दैन।
अब जसरी तपाईँहरूको पार्टीबाट एउटा सहयोग भएर अहिले प्रचण्ड नेतृत्वको सरकार छ, प्रचण्ड नेतृत्वको सरकारलाई मधेसी मोर्चाले पनि तात्कालीन समयमा साथ दिएका थिए र सरकारले आफू अनुकूल आफूले मागहरूलाई पुरा नगरेको कारणले गर्दाखेरि सरकारबाट उनीहरू बाहिरिसकेको अवस्था छ र राप्रपा अहिले भित्रिएको अवस्था छ भनेको पहिले पनि थियो, अहिले फेरि फुल पेजमा ऊ अगाडि बढेको अवस्थामा एकातर्फ मधेसी मोर्चाको साथ चाहिँ सरकारलाई गुम्दै जाने र सरकारले चाहिँ आफू अनुकूल काम गर्दै जाने हो भने यो निर्वाचनको महत्त्वलाई पनि ख्याल गर्नुपर्ने हुन्छ नि। सबैलाई समेटेर जानुपर्ने ठाउँमा एउटालाई चाहिँ पछाडि धकेलेर जुन ठुला राजनीतिक दलहरू मात्रै मिलेर जाँदाखेरि चुनावको औचित्य कसरी पुष्टि गर्नुहुन्छ यहाँले?
यो नेपालको राजनीतिमा अहिलेसम्म विगतमा पनि तीन चारवटा राजनीति, तीन चारवटा निर्वाचनहरू भयो। त्यो निर्वाचनको पनि हामीले अनुभव लिने हो भने निर्वाचनको सन्दर्भमा सधैँ यस्तै किसिमको झमेलाहरू चाहिँ देखिने गरेको छ र त्यो भन्दा भन्दै पनि अन्तिममा गएर निर्वाचन सम्पन्न भएको अवस्था पनि छ। त्यसैले अब यहाँ चाहिँ आफ्नो उसको लागि चाहिँ बार्गेनिङको लागि भन्नुहोस्, आफ्नो उद्देश्यको लागि भन्नुहोस्, यस्तो विवादका कुराहरू चाहिँ आउने गरेको छ र आउँदा नआउँदै यसमा नेताहरूले चाहिँ ठिक समयमा ठिक निर्णय गरेर चाहिँ वैशाख 31 गते चाहिँ चुनाव हुन्छ भन्ने मेरो चाहिँ धारणा रहेको छ।
अब तपाईँले त्यो भन्नुभयो, सरकार गठनको बेलामा जुन मधेसी मोर्चा लगायतका दलहरूलाई उनीहरूको माग सम्बोधन गर्नको लागि प्रचण्ड नेतृत्वको सरकार गठनमा यहाँहरूको भूमिका अगाडि आयो र अहिले सरकार सञ्चालनको अवस्थामा जारी रहेको छ। अब त्यो अनुरूपको जुन उद्देश्य यहाँले बोक्नु भएको थियो त्यो उद्देश्य त अहिलेसम्म नै पुरा हुन सकेन।
अब यो बिचमा जुन किसिमले प्रतिपक्षी पार्टी एमाले जुन किसिमको राजनीति गर्यो, जुन किसिमले उसले चाहिँ जुन किसिमको उसले चाहिँ संविधान संशोधन गर्नै नदिने, संसदमा त्यसलाई चाहिँ प्रस्तुतै गर्नु नदिने भने जुन किसिमले उसले चाहिँ कुराहरू अगाडि ल्याएको छ, त्यसले गर्दाखेरि नै यो समस्याहरू समाधान भएको हो।
हजुर,
बहुदलीय व्यवस्थामा लोकतन्त्रमा सबै समस्याको समाधान हाउसमा हुने हो, प्रतिनिधि सभा संसदमा हुने हो, तर त्यो कोर्सै लिन पाएन। त्यसले गर्दाखेरि यो झमेला भइरहेको हो। मलाई लाग्छ अब वैशाख 31 गते स्थानीय निर्वाचन गर्ने हो भनेदेखि प्रतिपक्षी पार्टीले पनि यो समयको परिस्थितिलाई बुझेर उसले पनि संसदबाट नै यो समस्या समाधान गर्नको लागि आफूले सहयोग गर्नेछ। त्यसो भयो भनेदेखि मैले फेरि पनि रिपिटेडली भनेको छु, वैशाख 31 गतेको स्थानीय निर्वाचन हुन्छ। र
त्यो चाहिँ अघि पछिको चुनाव जस्तै गरी हुन्छ। फेरि पनि त्यसमा चाहिँ जसलाई चित्त बुझेको छैन उनीहरू फेरि आफ्नो माग सुनवाई हुनुपर्छ भन्ने आन्दोलन गर्छ। त्यसको उद्देश्य त फेरि त्यही नै हुन्छ, जनताले दुःख पाउने त हो भने।
होइन, जनताले दुःख पाउने भनेको त कस्तो छ भन्दाखेरि हामीले दोस्रो संविधान सभाको निर्वाचनको समयमा पनि हामीले भोगेकै हो। एउटा ठुलो नेकपा माओवादीको एउटा पक्ष वैद्य समूहले त विरोधै गरेको थियो, तर विरोध गर्दा गरे पनि चुनाव हो। त्यस्तै अहिले मधेसी मोर्चाको पोजिसन त्यस्तै अवस्था छ र अहिलेको पनि के छ भने कि 8वटा जिल्लामा खासै त्यस्तो किसिमको प्रभावहरू देखेको छ। राम्रो त त्यो 8वटा जिल्लालाई पनि समस्या समाधान गरेर मधेसी मोर्चालाई पनि ल्याएर चुनाव गर्न पाएको भए सबभन्दा राम्रो हुन्छ। यसमा चाहिँ केन्द्रीय नेताहरूले कुनै न कुनै उपाय त निकाल्ला जस्तो मलाई लाग्छ।
अब सरकारमा जुन साथ दिँदाखेरि पनि उनीहरूको माग सुनवाई भएन र सरकार बाहिर बसेर उनीहरूले अहिले आफ्ना आन्दोलनहरू चर्काउने भनेर उद्घोष गरिरहेका छन्। मधेसी मोर्चाले अहिले विविध कारणले गर्दाखेरि उनीहरूले कडा आन्दोलन हामी गर्न चाहिरहेका छैनौँ भनेर भनिरहेको अवस्था छ। भन्दाखेरि अब मिलाएर लाने दायित्व अहिले ठुला भनिएका राजनीतिक दलकै हो। तपाईँहरू पनि एक नम्बरको पार्टी हुनुहुन्छ। पहिला केपी ओलीको सरकार हुँदाखेरि जुन खालको समस्या थियो, प्रचण्ड नेतृत्वको सरकारले पनि खासै त्यस्तो उपलब्धि त अहिलेसम्म पनि गरेको छैन जुन तपाईँहरूले साथ दिएर सरकार गठन भएको छ। यो समस्या चाहिँ जहाँको तहीँ राखेर अगाडि बढ्दाखेरि यसकै कस्तो खालको निकास निस्कन्छ भन्ने त हिक्का राख्नु पर्यो नि। फेरि
होइन, प्रयास त भइरहेकै छ, निरन्तर रूपमा प्रयास भएको छ। प्रयास भएकोमा पनि अलि सहमति भइ नसकेको अवस्था त हो नि अहिले। त्यो सहमति हुन्छ होला। मेरो आफ्नो सोचाइमा, आफ्नो विचारमा चाहिँ निकट भविष्यमा मधेसी मोर्चाको जुन किसिमको माग छ, जुन किसिमको मधेसको समस्या छ, त्यसको समस्या समाधान हुन्छ भन्ने मलाई विश्वास छ।
त्यसको समस्याको समाधानको उपाय चाहिँ तपाईँले चाहिँ के देख्नु भएको छ? कसरी चाहिँ समस्या समाधानतर्फ चाहिँ राजनीतिक दलहरूले आफ्नो बाटो देखाउँछन्?
सुन्नु न, यो मधेसी मोर्चाको जुन माग छ, यो एक दुईटा एक्सट्रिम पोजिसन चाहिँ जुन देखिएको छ, त्यो पोजिसनमा सबै 14 अञ्चल 75 जिल्लाको अहिलेको जुन अवस्था छ त्यहाँ बस्ने सबै नेपाली हो। त्यो एउटा क्षेत्रको नेपाली नै होइन, एउटा क्षेत्रको नेपाली हो भन्ने किसिमले जुन किसिमको मानसिकता, पहाडी राष्ट्रियता, मधेसी राष्ट्रियताको जुन किसिमले कुराहरू जसरी मिडियामा हेरेको छ, नेताहरूले चाहिँ बिना जिम्मेवारी बोलेको अवस्थाहरू छ, त्यसले गर्दाखेरि यो समस्या बल्झिएको हो जस्तो मलाई लाग्छ। यदि यो समस्यालाई चाहिँ 14 अञ्चल 75 जिल्लामा बसेको 3 करोड नेपालीको नेपाली सबै नेपाली हो भन्ने भावनाले हामीले काम गर्ने हो भने यो समस्या खासै समस्या हो जस्तो मलाई लाग्दैन र यो समस्या समाधान हुन्छ।
तर पनि अहिलेसम्म पनि जुन अब यो सरकार गठन भएको यति लामो समयसम्म पनि अगाडि जुन समस्या छ त्यो समस्यालाई चिर्नको लागि त यहाँहरू पनि सफल हुनु भएन, सरकार पनि सफल भएन, सरकारमा तपाईँहरू पनि हुनुहुन्छ भनेको समस्या त जहाँको त्यही रह्यो नि, त्यसले चाहिँ कुनै उपलब्धि त हासिल गर्ने, सरकार परिवर्तन भयो, पटक पटक सरकार परिवर्तन हुन्छ तर माग चाहिँ सुनवाई हुँदैन भने यो सरकार परिवर्तनले मात्रै केही हुँदो रहेछ। जुन आशमा तपाईँहरू पनि बसिरहनु भएको छ, प्रचण्ड नेतृत्वको सरकारको जुन सम्झौता सहमति तपाईँले गर्नुभएको छ 9 महिनाको चुनाव पछाडि भनेर, त्यही पालो मात्रै कुरेर बस्नुभयो कि समस्यालाई समाधानतर्फ पनि उन्मुख हुनुहुन्छ?
हजुर, समस्या समाधानकै लागि बसेको हो, समस्या समाधान चाहिँ हुन्छ नै। यसमा केन्द्रीय नेतृत्व अब हाम्रो नेपाली काङ्ग्रेसको आज हुने केन्द्रीय समिति पोस्टपोन भएर चाहिँ पर्सिको लागि सरेको छ। केन्द्रीय समितिमा पनि यस सन्दर्भमा चाहिँ व्यापक छलफल होला र त्यसले पनि कुनै समस्याको निकासको निर्णय गर्छ होला, त्यसपछि चाहिँ अगाडि बढ्छ भन्ने मलाई विश्वास लाग्छ।
भनेपछि संविधान संशोधनको जुन मुद्दा छ नि, यो मुद्दामा चाहिँ संविधानमा व्याख्या गर्ने संसदमा 2/3 नपुर्याइकन यो संशोधन हुने अवस्था त छैन नै, होइन, सबैलाई थाहा भएको कुरा हो।
छैन,
र पछिल्लो समयमा 2/3 पुर्याउनको लागि पनि सरकारलाई जुन अङ्कगणित छ त्यो अङ्कगणित नपुग्ने अवस्था छ। अब यसमै रटान लगाइरहने हो कि नयाँ विकल्प पनि खोजेर अगाडि बढ्ने हो?
नयाँ विकल्प कुनै खोज्छ होला।
कस्तो विकल्प खोज्दै हुनुहुन्छ अब यहाँहरूले?
अब नयाँ विकल्प केन्द्रीय कार्य समितिको बैठकले निर्णय गर्छ होला। त्यहाँ जति हाम्रो केन्द्रीय सदस्यज्यूहरू छ सबैलाई यो चिन्ताको विषय हो र नेपालको जुन किसिमको अहिले तरल राजनीतिक अवस्था छ त्यो सबैको चिन्ताको विषय भएको र नेपाली काङ्ग्रेस नम्बर 1 पार्टी भएको कारणले गर्दाखेरि त्यस सन्दर्भमा व्यापक छलफल हुन्छ नै होला र त्यसमा चाहिँ 2/3 नपुगेको सन्दर्भमा कसरी हामीले समस्या समाधान गर्ने त्यसमा पनि केन्द्रीय कार्य समितिले निर्णय गर्छ जस्तो मलाई लाग्छ।
अब यो आन्तरिक पार्टीमै सुदृढीकरण नभइकन चाहिँ अन्य राजनीतिक दलसँग चाहिँ जुन सहकार्य गर्नको लागि पनि अप्ठ्यारो भएको भन्ने कता कता सुनिएको छ। नेपाली कङ्ग्रेसमा पनि जुन भित्र पार्टीभित्र जुन विधि र विधान छ त्यो विधान अनुरूप चाहिँ कार्य सञ्चालन हुन नसकेको भन्ने गुनासो पनि आइरहेको छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
होइन, सरसल्लाह चाहिँ कमी भएकै हो। पार्टीभित्र सरसल्लाह जुन किसिमले हुनुपर्ने, जुन हिसाबले हुनुपर्ने त्यो सरसल्लाह चाहिँ नभएकै हो। तर सरसल्लाह गर्ने फ्रिक्वेन्सी चाहिँ अहिले केन्द्रीय कार्य समितिको बैठकमा यस सम्बन्धमा व्यापक छलफल भइसकेपछि यसको फ्रिक्वेन्सी बढ्ला र नेपाली काङ्ग्रेसको चाहिँ अथोराइज तरिकाले, अधिकृत के भन्छ ऊ तरिकाबाट चाहिँ आफ्नो निर्णय चाहिँ ल्याइन्छ जस्तो मलाई लाग्छ।
अब पार्टी सभापतिको जुन विचार र जुन नीति छ त्यो विचारलाई पनि बेग्लै ढङ्गबाट जुन विश्लेषण गरिएको छ, पार्टीभित्र चाहिँ आन्तरिक कलह पनि देखा परेको भन्ने कता कता सुनिएको छ, दुई खेमा तर्फबाट आइरहेको।
त्यस्तो आन्तरिक कलह त केही पनि होइन, आन्तरिक कलह चाहिँ कुनै पनि छैन। त्यो के छ भने हाम्रो संस्कार कस्तो भने सरसल्लाहलाई हल्लाको रूपमा लिने परिपाटीले गर्दाखेरि यो बढी हल्ला भएको हो। सरसल्लाह चाहिँ नपुगेकै हो, नपुगेको कारणले गर्दाखेरि हल्ला बढी भएको हो। त्यसले नेताहरूको सन्दर्भमा चाहिँ सरसल्लाह त भएको छ र केही कुनै कुनै क्षेत्रमा चाहिँ अलिकता चाहिँ अब पार्टीभित्रको चाहिँ संस्थागत तरिकाले जस्तै अगाडि बढ्नुपर्ने हो, त्यसमा चाहिँ समितिहरू बन्नुपर्ने, केन्द्रीय कार्य समिति पूर्ण हुनुपर्ने, त्यो हिसाबबाट चाहिँ नभएको कारणले गर्दाखेरि यो बढी चाहिँ देखेको हो। तर लाग्छ अब यो केन्द्रीय कार्य समितिको पर्सिको बैठकले चाहिँ यी समस्याहरू चाहिँ समाधान गर्छ होला।
अब पदाधिकारी पनि पूर्ण रूपमा अगाडि बढ्न सकेको छैन होइन, या अहिले यति लामो समयसम्म महाधिवेशन भइसकेको छ।
त्यसैको सन्दर्भमा पनि पर्सि नै छलफल हुन्छ होला।
भनेपछि अब चाहिँ नेपाली कङ्ग्रेसले अहिलेको जुन राजनीतिक गन्जागोल छ यो गन्जागोललाई चाहिँ मिलाउनको लागि कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ, कहाँबाट सुरुवात गर्नुपर्छ, कसलाई कुन तरिकाबाट मिलाउन सक्नुपर्छ भन्ने यहाँले सुझाव दिनु पर्यो भने कसरी दिनुहुन्छ?
होइन, सबभन्दा पहिले नेपाली काङ्ग्रेसभित्रै सरसल्लाह बढी पुग्नु पर्यो। नेपाली काङ्ग्रेसको विधानले दिएको प्रक्रियाहरूलाई मान्यता दिएर चाहिँ त्यसै अनुसार कामहरू हुनु पर्यो। त्यसपछि पार्टीभित्र एकताबद्ध भइसकेपछि अनि अन्य पक्षहरूसँग चाहिँ पार्टीको आफ्नो ओपिनियन के हो त्यो ओपिनियनलाई लिएर चाहिँ अरूसँग चाहिँ सरसल्लाह गरेर नेगोसिएट गर्ने हो, गिभ एन्ड टेक उसमा कम्प्रोमाइज गर्ने हो।
भनेपछि अब नेपाली कङ्ग्रेसले जुन पछिल्लो समयमा जुन भूमिका निर्वाह गरिरहेको छ, सरकारमा जुन सामेल भएको छ, सरकारको जुन गतिविधि छ, सरकारले त खासै उपलब्धिमूलक काम नगरेको गुनासोहरू पनि आइरहेको छ। एउटा चाहिँ निर्वाचनको मिति घोषणा गर्यो, त्यसले चाहिँ एक खालको जनलहर त सिर्जना गरेको छ, तर निर्वाचनको लागि वातावरण बनाउने काम चाहिँ नेपाली कङ्ग्रेसले पनि अझै गर्न सकेन भन्ने खालको पनि टिप्पणी छ नि, होइन?
हो, त्यो चाहिँ हो। किन भन्दाखेरि स्थानीय निकायको निर्वाचनको कुरामा चाहिँ साँच्चै प्रचार प्रसार गर्ने भनेको 16 दिन 15 दिनभन्दा समय छैन। तर त्यो निर्वाचनमा जानको लागि उम्मेदवारी चयनदेखि लिएर निर्वाचनको सन्दर्भमा पार्टीबाट चाहिँ आवश्यक निर्देशनहरू केही भइरहेको अवस्था चाहिँ छैन। त्यसैले मैले पुनः भन्नेछु, मैले एउटै चिजलाई चाहिँ दोहोऱ्याएर भन्दाखेरि चाहिँ ऊ होला, केन्द्रीय कार्य समितिको बैठक पर्सि जसरी बसिरहेछ त्यसले चाहिँ नेपाली कङ्ग्रेसभित्रको धेरै समस्याहरू र त्यसपछि चाहिँ नेपालको धेरै समस्याहरूको सन्दर्भमा चाहिँ पार्टीको चाहिँ आफ्नो ओपिनियन चाहिँ आउँछ जस्तो मलाई लाग्छ।
अब ठुला राजनीतिक दलहरू मिलेर चाहिँ साना राजनीतिक दलहरूलाई चाहिँ बाइपास गर्न खोजियो भन्ने कता कता त्यस्तो टिप्पणी सुनिएको छ। हिजोको जुन विधेयक पारित भएको छ राजनीतिक दल सम्बन्धी, जुन 3% थ्रेसहोल्ड र प्रत्यक्षतर्फ एक सिट जित्नुपर्ने जुन अवस्था नयाँ नियम भनौँ एउटा विधान चाहिँ पारित भएको छ, यो विधेयकलाई लिएर पनि साना दलहरू रुष्ट भएका छन्। सरकारलाई जुन समर्थन दिएका छन् त्यो सरकारको समर्थन पनि फिर्ता हुने हो कि भन्ने त्यतातर्फ पनि हेरिएको छ। जुन हिजोको निर्णयलाई यहाँले चाहिँ कसरी लिनुहुन्छ?
यो त पहिले नै गर्नुपर्ने, आजभन्दा 10 वर्ष पहिले नै गर्नुपर्ने हो। यो थ्रेसहोल्ड नराखिकन जुन किसिमले यहाँ राजनीति चुनावहरू सम्पन्न भयो त्यसले गर्दाखेरि यो 10 वर्षमा धेरै राजनीतिक अस्थिरताहरू सिर्जना भयो। थ्रेसहोल्ड अझ 3% होइन 5% राख्नुपर्छ भन्ने मेरो मान्यता थियो।
अब तपाईँले त्यसो भन्नुहुन्छ, साना दलको लागि त फेरि त्यो एउटा ठुलो चुनौती पनि हुनसक्छ, किनभने ठुला दलसँग शक्ति पनि छ, त्यहाँ अर्थ पनि हुन्छ, उनीहरूसँग जुन खालको एउटा पावर छ त्यो पावरले गर्दाखेरि साना दललाई त फेरि अलिकति हतोत्साही बनाउँछ नि फेरि।
हतोत्साही भन्दाखेरि पनि जुन किसिमको हामीले नेपालीहरूले अनुभव गरेको छौँ 64 सालदेखि अहिले जुन किसिमले अनुभव गरे 601 को संसद हुने अनि सानो सानो पार्टीले जुन किसिमले चाहिँ मुसा प्रवृत्ति देखाउने, भ्याक्टा राजनीति कहिले उता उफ्रिने कता उता उफ्रिने र सानो सानो स्वार्थमा आफू लाग्ने, त्यो जम्मैले गर्दाखेरि जुन समस्याहरू देखेको छ र नेपाली जनतामा लोकतन्त्रप्रति वितृष्णा जसै सिर्जना भएको छ, अब यो 3% को थ्रेसहोल्ड र एउटाको प्रत्यक्ष निर्वाचनको जुन अवस्था आएको छ त्यसले गर्दाखेरि यो लोकतन्त्र चाहिँ आफ्नो रेलमा आफ्नो ट्र्याकमा दगुर्छ जस्तो मलाई लाग्छ।
अब यसले गर्दाखेरि त जुन हाम्रो एउटा समावेशी समानुपातिक जुन सिद्धान्त छ संविधानमा व्याख्या गरिएको, त्यो व्याख्या नै बिलाउने पो हो कि भन्ने कता कता डर पनि पैदा भएको छ।
होइन,
त्यो खालको टिप्पणी चाहिँ साना दलहरूले गरिरहेका छन्।
त्यो अनावश्यक हो। त्यो खालि के छ भनेदेखि आफ्नो इम्पोर्टेन्स देखाउनको लागि त्यो खालि शब्दको खेल मात्र हो। पार्टीहरू, ठुला पार्टीहरू पनि जिम्मेवार छ, ठुला पार्टीले यस सम्बन्धमा ठिक तरिकाबाट निर्णय गर्छ, त्यसमा चाहिँ कुनै चिन्ता गर्नु पर्दैन। तर लोकतन्त्रमा जुन वितृष्णा पैदा गरेको छ यो साना पार्टीहरूले विगत 10 वर्षमा, त्यसले गर्दाखेरि अब चाहिँ लोकतन्त्र चाहिँ ट्र्याकमा जान्छ जस्तो मलाई लाग्छ।
भनेपछि यो चाहिँ साना दलको लागि बाइपास गर्नु नभइकन जुन राजनीतिक दल लोकतन्त्रलाई चाहिँ एउटा सुदृढीकरण रूपमा अगाडि बढाउनको लागि चाहिँ ल्याइएको, त्यसो भन्दाखेरि साना दललाई चित्त बुझाउने बाटो पनि होला नि फेरि।
लोकतन्त्रलाई ट्र्याकमा, हजुर होइन, अब साना दलहरू जम्मै मिलेर अब आफू सबै मिलेर अर्को पार्टी गठन गर्ने, त्यो पार्टी गठन गर्ने अनि सक्छ भनेदेखि 2/3 ल्याउने, 2/3 ल्याएर चाहिँ संविधानको व्यवस्था चेन्ज गर्ने।
अब त्यो पार्टी
लोकतन्त्रमा त सबभन्दा पहिले ठुलो कुरा के छ भनेदेखि कुनै पनि समस्याको समाधान भनेको निर्वाचनै हो। निर्वाचनमा जनतालाई विश्वास दिलाउनु पर्यो। जनतालाई के विश्वास दिलाउनु पर्यो भन्दाखेरि हामी सानो दलहरू होइन, हाम्रो चाहिँ सिद्धान्त राम्रो छ, हामीले चाहिँ देशमा चाहिँ विकास निर्माणको लागि हामीले योगदान गर्न सक्छौँ, तपाईँहरूले हामीले भोट दिनु भनेर उहाँहरूले भन्नु सक्नु पर्यो। त्यो तरिकाबाट निर्वाचनमा विजय प्राप्त गरिसकेपछि अनि उहाँहरूले चाहिँ त्यसै अनुसारको चाहिँ काम गर्नु पर्यो।
अब होइन, त्यसो भनिरहँदाखेरि साना दलहरूको जुन पहुँच छ, जुन उनीहरूसँग चाहिँ आर्थिक रूपमा उनीहरू सम्पन्न नभइरहेको अवस्थामा जुन विचार र सिद्धान्त मिल्न खोज्दाखेरि चाहिँ एउटा सानो समूहको पनि त्यहाँ आवाज चाहिँ पुग्नुपर्छ भन्ने जुन खालको समावेशी सिद्धान्त लागू गरिएको थियो त्यो चाहिँ कता कता हराउने पो हो कि भन्ने डर त छ नि फेरि, होइन?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। यो जुन किसिमको वातावरण तयार गरेको छ त्यसले गर्दाखेरि चाहिँ नेपाली जनतालाई लोकतन्त्रप्रति वितृष्णा भएको छ। अब सानो एकजनाको लागि अब तपाईँले देखिहाल्नु भएको छ, के हो भन्दाखेरि 3 जना भएको पार्टी पनि फुटेको छ, 2 जना सभासद भएको पार्टी पनि फुटिएको छ। उनीहरू 3 जना त मिलेर बस्न सक्दैन, अब त्यस्तो पार्टी गठन गरेर बसिरहेको छ। अब त्यो साना पार्टीहरू सिंहदरबारभित्रै झगडा गरेको पनि तपाईँहरूले देख्नुभएको छ, अनुभव गर्नुभएको छ। त्यसले यो जुन किसिमले लोकतन्त्रलाई चाहिँ वितृष्णा पैदा गर्ने जुन किसिमको काम भएको छ त्यो काम चाहिँ गलत थियो। त्यसैले चाहिँ लोकतन्त्र सुदृढ गर्नको लागि अझ 3% होइन, मैले त संविधान संशोधनको उसमा चाहिँ मैले सुझाव दिएका थिएँ, 5% थ्रेसहोल्ड राख्नुपर्छ भनेका थिएँ।
अब अन्तिममा भनिदिनु होला, अहिले देखिएको राजनीतिक समस्यालाई समाधान गर्नको लागि र सरकारले घोषणा गरेको 31 गतिको निर्वाचनका लागि कस्तो खालको वातावरण हुनुपर्छ, अब राजनीतिक दलहरूले के गर्नुपर्छ?
सबभन्दा पहिले त के गर्नुपर्छ भन्दाखेरि पार्टीले चाहिँ निर्वाचनमा जानको लागि चाहिँ कार्यकर्तालाई निर्देशन दिनु पर्यो अधिक अथराइज रूपमा। अहिलेसम्म दिएको अवस्था चाहिँ छैन। अब इन्फर्मल्ली चाहिँ हामी चाहिँ गइरहेका छौँ, इच्छा उम्मेदवार बन्न चाहनेहरू चाहिँ गाउँमा गइरहेका छन्, जनतामा गइरहेका छौँ, आफ्नो उम्मेदवारीलाई प्रस्तुत गरिरहेका छौँ। तर त्यो भन्दा नभन्ने पनि पार्टीको चाहिँ औपचारिक रूपमा चाहिँ कुनै पनि सर्कुलरहरू, कुनै पनि निर्णयहरू आइ नसकेको अवस्था चाहिँ छ। अब नेपाली कङ्ग्रेसको सन्दर्भमा भन्ने हो भने मैले अघि पनि भने जस्तै अब पर्सि हुने जुन केन्द्रीय कार्य समितिको बैठक छ त्यसले चाहिँ आगामी निर्वाचन, स्थानीय निर्वाचनलाई चाहिँ व्यवस्थित गर्नलाई उपयुक्त निर्देशनहरू, नीति नियमहरू गर्छ होला।
हवस्, हामीलाई समय दिनुभयो, विचार राखिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता भरतलाल न्याछ्रयो। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।